पैसा कहाँ जान्छ हौ म त?
मैले पनि खानु सिकेको छु यी। बर्थडे गिफ्ट ल्याइदिएको
डरलाग्दो धमाका हुन्छ नि।
Belated birthday.
पड्क्यो भने जान्दिनँ, अलिक होस गरेर खोल।
Happy belated birthday.
ल, त्यताबाट गरिदिएको।
अस्ति एकदमै सरप्राइज पो भयो त साँच्ची नै।
अस्ति हामी सबै पुरै भ्यायो नि त।
के छ भनेर गेस गर, यहाँ के त छ होला तिम्रो लागि? पड्किने छ कि?
यो हेर्नु न फेरि प्याकिङ भेटनेरी डिपार्टमेन्टको सेलो टेप नभएर।
अच्छा, के भयो मुखु? के भयो छिचु?
अस्ति समरमा भएको झोका जस्तो छैन फेरि।
डर लाग्दो छ नि यहाँ त फेरि।
तर्फबाट यो चाहिँ।
यो हामी सबैको
हामी सबै फ्यामिलीको तर्फबाट।
यस्तो रहेछ।
अस्ति चाहिँ नभ्याएर नि हामीले फेरि।
लु अनबक्सिङ।
अनबक्सिङ गरेर अलिक जोकेर खोल है बा, पड्किन्छ त्यो चाहिँ अब। लु।
कति भने सम्झु?
के को लागि के रिजर्भेसन भन नि त अलिकति।
के भन्नु?
के भन्नु?
यो त अन्त यता भन्नु पर्यो त दिदी
यो चाहिँ मेरो बिलेटेड बर्थडे गिफ्ट अरे नि त, आमाहरूले दिनुभएको, आमा बाबा।
यो चाहिँ हामी परिवारले दिएको होइन। यो आइडिया चाहिँ अब हामीले
यो आइडिया भनिदिइहालेँ।
यो आइडिया चाहिँ मैले नि फेसबुक हेर्दै जाँदाखेरि एउटा देखेँ होइन, देखेँ। अन्त सुषमाको बर्थडे सोचेँ, त्यसको त गयो मेरो पछि पछि। अस्ति कस्तो छ भने दिदीको सोचेँ होइन, गरौँ भनेर सल्लाह त गरेँ नि। सुषमाको उहिले के के भ्यायौँ हामी हो।
तिमीहरूको त्यो दिन।
हँ?
कस्तो
त्यस्तो
त्यस्तो त्यस्तो भएर डिसेम्बरमा पुग्यो आज डिसेम्बर 1 तारिक।
घरि सुषमा
1 तारिक झन्डै अबको बर्थडे भेटेछ।
दुईजनालाई एकैचोटि ल होला जस्तो त।
फेसबुकमा हेरेको भनेपछि त्यो त अलिक इन्ट्रेस्टिङ होला है।
कपी पेस्ट हो यो आइडिया।
कपी पेस्ट।
कपी पेस्ट हो, तर यो कसैले पनि गरेको छैन त्यो दिदी।
तिमी त ढल्छ नि त्यो गिफ्ट देख्यो भने।
म स्कुटी पछि पक्रेर बोक्न सक्छु कि?
टेन्सन त त्यहाँ पो छ त है।
उसलाई पनि थाहा त ड्राइभरलाई पनि लड्छ कि भनेर। वा वा, हेर्नु है त।
बिस्तारै बिस्तारै।
मैले खोलेको।
के छ खै? के होला हौ, तर्सिन्छ।
ज्ञान हुँदैन यो खोल्दा।
यसको खास खुबी चाहिँ पल्टाउँदै हेर्नुपर्छ, पल्टाउँदै।
यता हेर्नु।
यो तपाईँको जति उमेर त्यति नै गिफ्ट छ यहाँ।
ए फर्स्ट।
यो दमाई सर्जाको अरे, दमाई सर्जाको के छ हेर।
फर्स्ट बर्थडे, फर्स्ट, यो चाहिँ फर्स्ट इयर।
एक वर्षको हुँदाको।
एक वर्षको।
च्यात्दा पनि हुन्छ साइडमा।
त्यो बर्थडे अनुसारै त हालेको छु नि, हामीले छासमिस हालेको छु हो, तर यहाँ अलिकति फनी खालको छ है।
पहिला लुगा।
फनी खालको पनि हो यो त, अब एकदम सिरियस गिफ्ट चाहिँ होइन।
खोलेको खोलेकै।
सेकेन्ड अब हेर्दै खोल्नु पऱ्यो नि फेरि।
त्यो त के हो यो त?
सेकेन्ड होइन, मिलाएर हालेको छ त।
होइन, थर्ड आयो।
यो होला नि त सानो।
ए, सेकेन्ड हो। के रहेछ ल?
च्यात्नु न, च्यात्नु।
च्यात्दा पनि हुन्छ।
अब त्यस्तो च्यात्ने खालको बनाइदिएको अहिले।
ल, यसको रिभिल हुने रहेछ।
बिहान हुन्छ।
यो चाहिँ सेकेन्ड गिफ्ट मार्कर।
अब यहाँ चाहिन्छ दिदीलाई।
सबै तपाईँलाई चाहिने छ है तर।
त्यो एकादशमा चाहिन्छ।
थर्ड चाहिँ के रहेछ खै?
Third birthday.
Third pain रहेछ। वा, यो पेन त मलाई त पुरा चाहिन्छ हो। कतिवटा भयो?
थर्ड।
थर्ड भयो है। अब फोर्थ।
फोर्थ चाहिँ खोज्नु पऱ्यो, सानो होला।
सानो।
राजनिवास त होइन तिमीहरू।
यहाँनिर पिन्सो रहेछ, यो पनि अब एकदमै चाहिने होइन। फोर्थ भयो है। अब फिफ्थ। फिफ्थ रहेछ। आमा, ल के छ होला फिफ्थ?
फिफ्थमा के के आउँछ नि यहाँ नपुगेर बर्थडे खानु मैले अस्ति गर्नु।
एयरबड यो पनि चाहिने कुरा हो, विशेष गरी यहाँ सन्तोषलाई चाहिन्छ यो चाहिँ। फिफ्थ भयो है। अब सिक्स। एक कति गयो?
अँ, फिफ्थ गयो, अब सिक्स।
सिक्स। सिक्स छैन त बहिनी?
सिक्स चेपतिर झरिरहेको होला, सानो होला नि त।
साइडमा उयो भयो होला। सिक्स यहाँ रहेछ।
सेभेनको पनि रेडी गरिहाल।
सिक्स के रहेछ?
दिदी आफै खोज्छ नि, अझ छ होला।
खानेकुरै रहेछ त हौ।
के हो यो चाहिँ?
खोज्दा खोज्दा बिहान हुने।
के हो?
मलाई
लगाइहाल।
यो त अब पकेटमै बोकेर हिँड्नु। अब सेभेन्थ है, सेभेन्थ बर्थडे, सेभेन्थ।
कहाँ यो चाहिँ मिठाई हो।
सानो रहेछ यो चाहिँ। के हो भने ए
ल, पढा।
सेभेन्थ। अब एट।
एटमा त निकै ठुलो रहेछ यो त।
जति ठुलो भयो झन् ठुलो हुँदैछ। तिमी 8 वर्ष पुगेको।
आइसला, यो त मलाई पुरा चाहिरहेको थियो, नपुगेर चाहिँ लुगा उडाएर केही थिएन। यो चाहिँ क्लिप रहेछ हो, यो लुगा चेप्ने क्लिप एकदमै मलाई चाहिरहेको थियो।
कुन चाहिँ पो भयो?
एट भयो।
नाइन्थ अब है, नाइन्थमा चाहिँ के छ ल? मलाई चाहिने चाहिने चिजहरू त यो हौ।
कान कोठाउने।
अब कान राम्रो सुन्दैन होइन, कोठाउने अब।
अहिले लाने त हराउने रहेछ त।
गनेर हाल्नु पर्ने।
10। अब टेन्थमा के रहेछ ल? टेन्थमा चाहिँ रहेछ सन्तुर साबुन।
सन्तुर मम्मीलाई सन्तुर साबुन। ए यहाँ किन मलाई दुख्यो?
सन्तुर
दामी रहेछ यो चाहिँ।
सन्तुर सन्तुर।
गएर नुहाइहाल।
हो। अब इलेभेन्थमा त अलिक ठुलो आउँदैछ है। त्यसले त पुरै काम दिन्छ नि है नानी, देखिस्। इलेभेन्थ है। अब 12 रहेछ, 12 चाहिँ के होला 12मा?
अहिले नि पनि यहाँ पनि।
है साला, यो मलाई चाहिरहेको थिएँ रिमुभर।
नङ सफा गर्ने।
यो भयो 12 हो। अब 13, 13 त आमामा, गिफ्ट त सानो सानो त कहिले हेरिसक्नु।
यिनी
13 त हुँदैछ भर्खर।
त्यही त, खोल्नु सघाउनु नसक्नु चाहिँ यहाँनिर।
ब्रस।
ब्रस रहेछ, यो पनि एकदमै चाहिने कुरा होइन। अब कुन चाहिँ गयो बहिनी?
13 गयो, 14।
अब 14 आयो, 14।
14 है, यहाँ रहेछ।
अब खोज्नु सघाउनु पर्छ भेनाले।
त्यो सानो सानो चाहिँ
तपाईँले यो पारिदिइराख्नु सुषमा।
14 आया नयाँ उज्याला।
के हो? उज्यालो।
यो त तर अहिले हामी त चलाउँदैन यो है त्यस्तो।
म निकालिदिन्छु ल।
14 र पनि
भिडियो भएको थिएन क्या।
कुन त नि पूजाले गरेको
होस्, अब यहाँबाटै सेन्ड गर्दा हुन्छ।
15।
यो भात के गर्नु नगरिदिनुहोस् पुरा।
15मा के रहेछ? भएन त, गर न।
अब गर न त कन्टिन्यू त्यहाँदेखि।
15 ए सम्झु डायरी मिल्क
मिठा नि त हुनु पऱ्यो
भल्ला खुसी भयो डायरी मिल्क देख्दा त।
कुन चाहिँ मिठा हो जाए? 15 हो।
यी
मेरोमा गर्दैछ।
अब 16 बस्नु अब।
ऐसा होगा या।
अनेबल टु ए उयो भयो तपाईँको मेमोरी फुल।
देवी गर्दैछ।
मेमोरी फुल ए अँ, क्यामेरामा सेलरोटी पनि चाहिरहेको थियो, सबै चाहिने कुरा। 16
त्यसो चाहिन्छ त मसिनो।
17 ऊ
17 17 यो त अलिक गरौँ छ त हौ।
17 वर्ष पुग्दैछ है भर्खर। 17 वर्ष त हो त्यो चाहिन्छ कालो साबुन भाँडा तर्काउनु।
भाँडा त है। 17 त अब 18।
18 हौ।
ए 18 त ठुलो रहेछ है।
अब त्यो सामान हाल्नु पर्छ नि अहिलेको सबै दिएको।
ए अँ, सबै यहाँ हाल्नुपर्ने रहेछ। 18 दामी रहेछ यो पनि, यो पनि मलाई चाहिरहेको थियो।
18 19।
अब 19। 19 त के छ?
आम्मा, प्याक गर्नु कति टाइम लाग्यो, खोल्नु चाहिँ एकै ठाउँ भयो त।
स्कुट बाई भोलि भाँडा बिहा बिहा बसाइकन जानु पर्यो घरको लागि।
अहिले किन झुक्यो मलाई?
19 यो पनि चाहिने कुरा हो। अब 20को हेर्नु के रहेछ। खै हो न, के छ यसमा चाहिँ?
दाँत बोल्नु गएर
दिदीहरूले एकपल्ट हिँडिबस्नुपर्छ पकेटमा बोक्ने नि अब त्यो।
प्लस गर्नु। अँ, यो ट्रेनिङमा जाँदा बोक्नुपर्छ। यो कुन चाहिँ आयो? 20 आएछ हो।
आइसक्नु आँट्यो।
21st होला त, मिल्ने होला नि त 21st।
सानो होला।
हुन त सबै त्यो गर्ने र पनि।
ऊ
ए भित्र बसेछ। 21st।
नङ लामो छ।
पुरा चाहिन्छ यो मलाई।
अब त्यो आइ खोज्नुपर्छ त्यहाँ सामान।
त्यही त 22nd।
गाडी रिजर्भ गर्ला छ त अब त।
स्कुटीमा नअट्ने छ सम्झ। 22ndमा चाहिँ के छ हौ?
बिजुली टिका लगाइदिइहाल्नु भएन।
टिका रहेछ, यो पनि एकदम चाहिने, यहाँ हाल्नु पऱ्यो। 22nd हो। अब 23rd। 23rdमा यी यो
लिप बाम
विन्टर लाग्यो।
चाहिँ मलाई चाहिरहेको थियो, सबै चाहिएको नि त हौ।
माथिको दादाले भनेको त बेग चाहिरहेको थियो भनेको तर आइहाल्यो नि।
खाता चाहिरहेको थियो भन्दै के हो त्यो चाहिँ?
आइसाला हेङ्की, यो पनि चाहिरहेको थियो।
कस्तो दामी छ हेर्नु न।
अँ चाहिरहेको थियो यो मलाई। अहिले घरि चाहिँ यस्तो यसको जरुरी गोजीमा हालिरहेको छ।
कहाँ?
24, 25th गरौँ छ त यो त के होला के छ?
यो त खतरा हो है, त्यो चाहिँ दामी छ है, तर मैले देखेको छुइनँ।
आइसाला सिन्दुरको बट्टा रहेछ, क्या दामी है मार्बलको।
के हो? ए अँ के दामी है, मार्बलको हो। खोल्यौ त
एसएलसीले बनाएको त दार्जिलिङबाट।
हो र,
के दामी है,
अस्ति हामी सरस मेला जाँदाखेरि।
क्या दामी।
सुन्दैछ सेन्टेड।
होइन विभूति जस्तो लाग्यो त। कस्तो दामी दामी रहेछ यो चाहिँ।
विभूतिहरू राख्नु पनि सजिलो अब है, मन पर्यो है। 25th दामी, वाउ रहेछ यो, वाउ।
एक चुट्की सिन्दुर भन्दै भेनालाई दिइहाल।
अँ अब 26th है। 26thमा के रहेछ? ऐसाला क्लिप, मेरै कपाल जत्रै रहेछ, पुरा मन पर्यो। 26th हो। अब 27।
कहिले प्याक गर्यो यिनीहरूले?
आमामा, यो प्याक गर्नु जानु टाइम।
ए, यो प्याक गर्नुको चक्करमा दिदी बहिनी भोक्कै आज 12
आइसलाई यो बोरोलिन।
भोकै आज पक्का 12 बजी।
बजी।
के हो र त्यस्तो सेक्रिफाइस? लिप बाम, यो पनि लिप बामै हो है?
कहाँ हो त्यो बोरोलिन?
त्यो बोरोलिन।
बोरोलिन, ए अँ दामी हो, सबै चाहिने।
कति?
28।
त्यो हो।
यो शब्द म थाहा हुने तिमी कति वर्ष पुगेछ भने।
हेर्नै पर्यो अब है। लास्टमा त हेर्नै पर्यो अब।
पेन्सिल।
पेन्सिल।
अघिको सार्पनर थियो नि, त्यसको जोडी हो यो।
यो पनि चाहिने कुरा हो। अँ सार्पनरको पेन्सिल त हुनु पर्यो। 28 हो, 29मा के रहेछ ल?
29मा चाहिँ ठुलै रहेछ है।
ठुलै रहेछ नि त है। हाँस्दैछ यसमा के छ? ए अँ यो पनि चाहिने नै हो, सबै चाहिने नै रहेछ।
चिन्हपत्र हाल्नु त्यसमा चाहिँ।
तर त्यसमा यिनीहरूले के गरी पठाएछ नि त यसो हुँदैन।
ल त्यो
तर यो के याद आयो मलाई भने नि, डकुमेन्ट, सानो सानो डकुमेन्ट्सको आधारहरू है।
डकुमेन्ट्स राख्नु।
अझ हामीले त एन्भेलप जत्रो खोजेको नि पाएन नि त।
होइन, ठिकै छ।
सकेछ।
अब
अब कति वर्ष?
29, 30।
30 भयो त, 31st रहेछ यो।
त्यो 31 हो नि।
यहाँ होला नि। ए होइन,
हेर्दै त
36।
ए 30।
यहीँ छु, निस्किँदैछु निस्किँदैछु, यहीँ छु तलै।
भन्दा चिन्दैछु म।
लाइक हेर न।
हामी त त्यो यस्तो कोट्याउने हो कि नचिनेको हो भएछ।
के हो भनेर सोधेको, सोध्दा सोध्दा भएको के हो भनेर। के हो?
आजकल पाउँदैन अरे नि त त्यो आई सेडोको।
आई स्याडो लगाउने कुन चाहिँ 31st है?
31st। ए होइन, यो 31।
ए 31st। आइसा यो पनि चाहिरहेको थियो मलाई।
के हो?
यो नि मेरो नेल क्लिनिक भएको थियो नि त, यो यस्तो नङ यसरी उयो गर्ने राख्ने साइड कटर के भन्छ यसलाई, नेल फाइल।
के हो त्यो? ए
Thank you, यो पनि चाहिरहेको थियो। 31st। 32nd।
32nd।
मेरोमा त के छ नि,
ऐसाला यो होइन बो खालके क्या दामी साथी, अँ क्या दामी, कहाँबाट ल्याएको यत्रो गिफ्ट?
साडी भने हौ।
मऱ्यो म त, खोलेर खोलि नसक्नु छ त अन्तखेरि। जान्दैछ।
परेला फलिहाल।
पर्दैन, अलरेडी ओके छ तिमीहरूलाई।
अलरेडी ओके छ।
34।
34 पो होला क्या यहाँ त कता गयो?
एउटा यत्रो बढाइदियो नि।
34। ए
34 है होइन, 34मा के छ? मजाको आयो त यो खोल्ने खोलेको खोल्नु त।
हिरा
ऐसाला
टेस्ट गर्नु लग्यो हिरा हो के? हिरै भन्छ नि तिनीहरूले
यो त हराउँछ है।
घर त गोजीमा त्यो कागजमा कागजमा गरेर
त्यो त गोजीमा हाल्नु।
हराउँदैन, यसमा हाल न।
चुन्छ। ए
ए अँ न त
युज गर्ने पाइगयो है।
टक्कै है।
पेज त छैन ए
34th। अब 35th। 35thमा के रहेछ ल? ए टङ क्लिनर दामी, यो पनि युजफुल हो होइन?
सक्यो।
35 कहाँ हो? 35 त हुँदैछ।
कहाँ हो? 36th। 36th सुनको
गर्ने रहेछ नि है।
गलेको
गऱ्यो, म गरेँ नि, मोटै गरेँ।
36
100 वर्ष पुग्दा गरे झन्
गोल रहेछ।
के हो?
यसलाई किचन दामी, यो पनि
ए
ठिक छ।
लु भरियो मेरो त भाँडाकुँडा। 37th।
कति पुगेछ हौ है, मलाई थाहा छैन। 8 हो पुगेको अब।
सकिँदैन त
38 पुगेछ हौ।
आइसालाई यो पनि, यो चाहिँ मैले अस्ति नि बिएलओलाई गिफ्ट दिएँ नि त, बिचरा पुरा मार्कर अब चाहिन्छ, यस्तो चाहिन्छ नि त वाइटनर होइन, त्यो भएर मेरो यो थिएन, सकिरहेको थियो।
ए
सबै चाहिने रहेछ।
37। अब आयो मेरो फाइनली लास्ट हो यो 38मा त के रहेछ ल?
लास्ट त्यहाँ लेख्दैछ ह्याप्पी
आइसाला
त्यसमा चाहिँ मजाकै छ होला
बिलेटेड बर्थडे।
ह्याप्पी बिलेटेड बर्थडे 38 रहेछ है मेरो बर्थडे चाहिँ।
है।
लु हेर्नु है, रिभिल भयो एज पनि रिभिल भइदियो आज फेरि।
38 वर्ष पुगेछ, अब ढाँट्नु पाएन।
अब ढाँट्नु पाएन बाबा आमाको साक्षी अगाडि है।
खै हेरौँ त्यहाँ के छ।
यहाँ त के रहेछ हौ, दामी छ त प्याक त।
उयोहरूले मलाई पनि देखाएको थिएन त्यो चाहिँ।
आइसाला के हो फेरि?
मन चाहिँ पर्छ कि पर्दैन?
पुई ज्वेलरी रहेछ।
मन चाहिँ पर्दैन पर्दैन, मन परेन भने चाहिँ साथी गएर
आइसाला वा क्या दामी, thank you so much.
ला फ्याँकिँदैछ।
सफ्ट भयो त यो त, म त देखेर
आमामामा, यो लु है भेना गाडी रिजर्भ गर्नु हुँदैन, रातै स्कुटीमा हुँदैन।
डाका डाका लाग्छ होला है। आइसाला कसको चोइस यो चाहिँ?
लगायो त
अब हामीले
दुवैजनाको पनि होइन।
कहाँबाट ल्याएको?
टिस्टा।
खै त्यो हेर्नु।
हिजो भेनाले एउटा गाडीलाई उयो गरिदियो नि तपाईँकै घर मुनि, त्यसमै थिएँ हामी, नबोली बसे।
कुन चाहिँ गाडी?
सेतो थियो नि हौ, ठिक्कै गाडी आएर तपाईँले एकछिन भनेर रोकिदियो नि हौ
त्यो के त
हेर भेना, ए सालीहरूले यस्तो
ट्याङ्कीकै त्यहाँनिर।
बेलुका
अँ
गिफ्ट यहाँ हेर्नु न राम्रो भेना सफ्ट भयो क्या हो।
बेलुका तपाईँ जाँदै थियो
यतै आउँदै थियो तपाईँ।
सालीहरूले कहाँ परिवारले त।
बिन्दुकी हात परिवारले अरे
कस्तो दामी है, पुरा मन पऱ्यो।
म भुइँमा तलै चाहिँ हिँड्दै थिएँ।
लगा होला लुगा
अँ हिँड्दै जाँदै थियो हौ।
अर्को रानीहरू पनि थियो कि, तर त्यो झिक्कै हुन्छ
ए
रानीहरू चाहिँ बेहुलीले लाउने जस्तै थियो नि त, झिल्ली परेको।
होला भनेर
दामी रहेछ त अन्त, लगाउ त।
लाउनु त कस्तो देख्छ,
एकछिन टोपी खोल्छु ल। आयो कपाल पनि मेरो त कस्तो भइरहेछ आज त।
अन्त हेर
ज्याकेट खोल्छु ल।
झिलिली त लाउँदैन होला भनेर नि हामीले यतिकै।
ठिकै पनि ठिकै
साडीतिर कस्तो दामी देख्छ है,
मन परेन भने साट्नु न तल गएर।
नसटा दामी छ,
किन मन पऱ्यो?
खै र तपाईँलाई अब उयो
कस्तो दामी छ,
होइन एक्स्ट्रा रहेछ यो, मन पऱ्यो है।
मजाको है।
हामीले त छान्दा छान्दा गरेको यही मन पऱ्यो लिएर आएको।
न कालो पोते लाउँदैन हौ, त्यस्तो भएको नि त हो।
हो त्यो डर भएको नि हामीलाई चाहिँ, कालोमा चाहिँ दामी देख्यो नि त लगाइदिनु भने।
कालोमा दामी छ त अन्त के हुन्छ?
के हुन्छ?
अर्को चाहिँ रातो थियो नि त है।
त्यो मान्छे चाहिँ रातोलाई रातो पोतेमा भएको लैजाऊ भन्दै थियो नि होइन बा, तपाईँलाई पनि त्यस्तै मन पर्थ्यो भन्ने भएको नि। अर्को त्यस्तो नउगेटी जस्तो सानो सानो भएको थियो नि त।
You thank you so much, पुरा मन पऱ्यो।
यसको लागि त पुरा thank you दिनु पऱ्यो नि तिमीले। यो त लाँदैन होला है।
यो मात्रै लानु, मेन चाहिँ यही हो भनेर। Thank you so much. यस्तो म चाहिँ एक्सपेक्टै गरेको थिइनँ, मन पऱ्यो नि हौ।
मन पर्यो।
अन्त यस्तो मन नपर्ने कुरा हो क्या है, झन्डै यो हानेछु
त्यही त है,
हान नि ठट्टै।
त्यस्तो भइहाल्दिनँ। Thank you so much सबैजनालाई, मेरो आमालाई, बाबालाई, दुईजना बहिनीहरूलाई होइन, यति धेरै माया माया दिनुभएकोमा।
धन्यवाद।
अन्त यो एकदम यो पनि पुरा मन पऱ्यो, आइडिया मन पऱ्यो कि मन परेन? न्यू है,
मन पर्यो।
खदा खदा हुने। Thank you.